सूचना प्रविधिको माध्यमबाट सार्वजनिक सेवा प्रवाहलाई थप सहज, पारदर्शी, प्रभावकारी तथा नागरिक मैत्री बनाउने सरकारको प्रतिबद्धतालाई यस पहलले अझ सुदृढ बनाउने छ भन्ने मैले विश्वास लिएको छु। लाखौं नेपालीहरू आफ्नो परिवार र देश बाहिर रहेको र विदेश जाने क्रम बढिरहेको आजको अवस्थामा कन्सुलर सहायता अत्यन्त महत्त्वपूर्ण विषय बनेको छ। रोजगारीको बाध्यताले विदेशिनु परेका हाम्रा कैयन दाजुभाइ तथा दिदीबहिनीहरू अदक्ष गन्तव्य मुलुकको नियम कानुन, संस्कृति र व्यवहारको बारेमा जानकार नहुनाले पनि कन्सुलर सम्बन्धी मुद्दाहरू बढेको हामीले अनुभव गरेका छौँ। विदेशमा आपतकालीन अवस्थामा रहेका नेपालीको उद्धार तथा उनीहरूका आफन्तलाई सकेसम्म छिटो जानकारी दिने हाम्रो प्राथमिकता रहेको छ। विदेशमा रहेका नेपाली हुन् वा उनीहरूका आफन्त हुन्, सबैको विदेशमा रहेका नेपाली नियोगहरू र कन्सुलर सेवा विभागमा सहज पहुँच सुनिश्चित गर्न पनि परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको छ। घरबाट टाढा रहेका आफ्ना आफन्तहरूको अवस्थाको बारेमा सहज रूपमा जानकारी पाउनु परिवारको हकलाई आत्मसात गर्दै विदेशमा रहेका नेपाली नागरिकहरूको संरक्षण, खोज तलास, उद्धार तथा गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले मोफा मित्र एप विकास गरिएको छ। कम्बोडियामा फँसेका हुन् अथवा अफ्रिकामा अलपत्र परेका नेपाली हुन् अथवा विभिन्न आरोपमा थुनामा परेका नेपाली सबैको संरक्षण तथा उद्धारको लागि यो एप उत्तिकै उपयोगी हुने विश्वास लिएको छु। कन्सुलर सम्बन्धी सेवा प्रवाहलाई अझ बढी जवाफदेही, उत्तरदायी र नागरिक मैत्री बनाउनु तथा सेवाग्राहीहरूले आफ्नो समस्याका बारेमा सम्बोधन भइरहेको अनुभूति दिलाउनु पनि यस एपको उद्देश्य रहेको छ। खोज तलास तथा उद्धार लगायतका कन्सुलर सम्बन्धी विषयलाई सहज बनाउने उद्देश्यले कन्सुलर सेवा विभागले कन्सुलर तथा कानुनी परामर्श सेवा अनलाइन प्रणाली legal.nepalconsular.gov.np स्थापना गरी सञ्चालनमा ल्याइरहेको नै छ। कन्सुलर तथा कानुनी परामर्श सेवा अनलाइन प्रणाली हाल सबै प्रदेश, जिल्ला प्रशासन कार्यालय, विदेश स्थित नेपाली नियोगहरू र करिब 500 स्थानीय तहमा सेवा विस्तार भइसकेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्ममा सबै 753 स्थानीय तहमा यो प्रणाली विस्तार गर्ने लक्ष्य मन्त्रालयको रहेको छ। उक्त प्रणालीले विदेशमा समस्यामा परेका, अल्पत्र परेका वा जेलमा रहेका नेपालीहरूको उद्धार तथा कानुनी सहायता, विदेशमा मृत्यु भएका नेपाली नागरिकहरूको शव नेपाल ल्याउने वा विदेशमा नै अन्त्येष्टि गर्ने प्रक्रियाको सहजीकरण तथा बिमा र क्षतिपूर्ति दाबी जस्ता कार्यहरूमा महत्त्वपूर्ण योगदान गरेको छ भने सेवाग्राहीहरूबाट पनि सकारात्मक प्रतिक्रिया प्राप्त भएका छन्। अब उपरान्त मोफा मित्र एप मार्फत विदेशमा रहेका नेपाली नागरिकहरू तथा उनीहरूका आफन्त साथीभाइले आफ्नो स्थानबाटै सहज रूपमा अनलाइन निवेदन दर्ता गर्न वा आफ्ना गुनासोहरू राख्न र सम्बन्धित नेपाली नियोगहरूसँग सहज सम्पर्क र समन्वय गर्न सक्नेछन्, जसले गर्दा कन्सुलर सेवालाई थप सहज र सरल बनाउने विश्वास लिएको छु। विदेशमा रहेका नेपालीहरूको तथ्याङ्क नहुनु र उद्धार र सहायतामा समन्वयकारी संयन्त्रको कमी हाम्रो लागि दुर्भाग्यको विषय हो। यसै तथ्यलाई दृष्टिगत गरी सरकारले सम्बन्धित सरकारी निकायमा रहेको तथ्याङ्क, गन्तव्य मुलुकबाट प्राप्त तथ्याङ्क र व्यक्ति स्वयंले भरेको विवरणका आधारमा विदेशमा रहेका नेपालीको तथ्याङ्क सङ्कलनको कार्य सुरु गरेको छ, जसले गर्दा आगामी दिनमा कन्सुलर सहायता प्रदान गर्न सहज हुने र आवश्यक परेको बखत शीघ्र उद्धार गर्न सकिनेछ। नेपाली नागरिकको लागि अवसर, उनीहरूको हकहित संरक्षण र सहजताको लागि भेटघाट, छलफल तथा वार्ता नेपालको कूटनीतिको महत्त्वपूर्ण पक्ष रहिआएको छ। Consular work has been the main reason of our many missions. साथै विदेशमा रहेका नेपाली श्रमिक, नेपाली नागरिकको हकहितलाई मध्यनजर गर्दै श्रम आप्रवासनको विषयलाई whole of MOFA, whole of government अप्रोचको रूपमा हेरिएको छ। हामीहरूको प्रत्येक द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय फोरमहरूमा श्रम आप्रवासनको विषयलाई महत्त्वका साथ उठाइरहेका छौँ। विदेशमा रहेका नेपाली नागरिकहरूले आवश्यक पर्दा सरकार नजिक रहेको अनुभूति गर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। मोफा मित्र जस्ता प्रविधि मैत्री पहलहरूले परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग, नेपाली नियोग तथा सेवाग्राहीहरूबीच प्रभावकारी समन्वय तथा कन्सुलर सम्बन्धी विषयहरूलाई शीघ्र र संवेदनशील ढङ्गले सम्बोधन गर्न सहयोग गर्नेछ भन्ने विश्वास राख्दै यस एपको विकास तथा कार्यान्वयनमा संलग्न प्राविधिक टोली, कन्सुलर सेवा विभाग तथा सहयोगी निकायहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। पछिल्लो समय नेपाल सरकारको यहाँहरूलाई थाहा छ, हामी आइसकेपछि 100 बुँदे हाम्रो घोषणा पत्र मार्फत पनि, प्रतिबद्धता मार्फत पनि हामीले नेपाल सरकारले प्रदान गर्ने सार्वजनिक सेवाहरूलाई प्रविधि मार्फत अझै सहज ढङ्गले पहुँच विस्तार गर्ने भन्ने नेपाल सरकारको प्रतिबद्धता रहेको छ। त्यही प्रतिबद्धता साथसाथै मैले परराष्ट्र मन्त्रालयको पदभार ग्रहण गर्दै गर्दा पनि परराष्ट्र मन्त्रालयले प्रदान गर्ने सेवाहरूलाई सकेसम्म डिजिटाइज गर्ने र सकेसम्म सबैको पहुँचमा पुर्याउने भन्ने उद्देश्य राखेको थिएँ। त्यही प्रसङ्गमा आज एउटा महत्त्वपूर्ण शुभारम्भ भएको छ भन्ने मैले बुझेको छु। हामी मन्त्रालयमा आइसकेपछि पनि हामीले एकदमै बढी अनुभव गर्न परेको, महसुस गर्न परेको नेपालभन्दा बाहिर दुःखमा अप्ठ्यारोमा पर्नुभएका नेपालीहरूको उद्धारको सहजीकरणको विषय एकदमै बढी हामी कहाँ आइपुग्छ। तर धेरै अन्यल के छ भने कन्सुलर सेवा विभागले प्रदान गरेको सेवाको बारेमा पनि धेरै नागरिकहरूलाई जानकारी छैन। त्यसको कारणले गर्दाखेरि कहाँ जाने, कसरी भन्ने, कसलाई गुनासो गर्ने भन्ने अन्यलता पनि एकदमै देखिन्छ। हामीले त्यो अन्यलताहरूलाई चिर्दै सकेसम्म एउटै प्रविधि, एउटै एप मार्फत वान डोर एउटा टेक्नोलोजीको एउटा सूत्र हुन सक्छ भनेर यो मोफा मित्र एपलाई हामीले अगाडि बढाउन खोजेका छौँ। यहाँ उपस्थित पत्रकार मित्रहरूलाई मेरो विशेष अनुरोध चाहिँ आज 6 जना नेपाली नागरिकमध्ये एकजना नेपाली बाहिर हुनुहुन्छ। 50 लाख हामी नेपालीहरू बाहिर छ, नेपाल बाहिर हुनुहुन्छ भन्छौँ। त्यो बाहेक भारतमा अनौपचारिक तरिकाले जाने नेपालीहरूको सङ्ख्या पनि ठुलै छ भन्ने मानिन्छ। त्यो अर्थमा आज हरेक घर कुनै न कुनै हिसाबले, हरेक परिवार कुनै न कुनै हिसाबले नेपाल बाहिरसँग जोडिएको छ। तर उहाँहरूलाई अप्ठ्यारो परेको बेला के गर्ने भन्ने कुराको जानकारी त्यति सहज रूपमा हामीले पनि प्राप्त नगरेको अवस्था छ। त्यो अर्थमा यहाँ भएका पत्रकार मित्रहरूलाई मेरो विशेष यहाँहरूको यो उपस्थिति र यहाँहरू मार्फत यो सूचना चाहिँ नेपालभरि र नेपाल बाहिर भएका नेपालीहरू मार्फत यो एप डाउनलोड गरेर आफूलाई अथवा आफ्ना परिवारलाई अप्ठ्यारो पर्यो भने यो एप मार्फत गुनासो उहाँहरूले राख्न सक्नुहुन्छ। गुनासोको सम्बोधन, गुनासोमा के भइरहेको छ भनेर ट्र्याक पनि गर्न सक्नुहुन्छ। यदि गुनासोको सम्बोधन समयमा भएन भनेर थप त्यसबाट हामीले केही कदम चाल्न पर्यो भने हामी तपाईँहरूको साथ हुने नै छौँ। तर सहज ढङ्गले परेको अप्ठ्यारो र गुनासो सम्बोधन गर्नको लागि एउटा एपले नै यहाँहरूको समस्यालाई समाधान गर्छ भन्ने हाम्रो बुझाइ छ। स्वाभाविक रूपमा प्रविधि भनेको सधैँ पूर्ण हुँदैन, यो क्रमिक विकासको क्रममा रहन्छ। आज यो सुरुवात भएको एउटा प्रविधि भोलि क्रमिक रूपमा अझै थप विस्तार गर्नुपर्ने, विकास गर्नुपर्ने त स्वाभाविक रूपमा नै रहन्छन्। त्यसमा हामी, हाम्रो मन्त्रालय, हाम्रो टिम, नवीनजी एकदमै सक्षम दक्ष हाम्रो यहाँ अधिकृत ज्यू हुनुहुन्छ यहाँ, उहाँले एकदमै छोटो समयमा यसलाई एकदमै राम्रोसँग लग्नु भएको छ। महानिर्देशकज्यूको नेतृत्व, एकदम सक्षम नेतृत्वले पनि यसलाई सहज बनाएको छ। म यहाँहरू सबैलाई, यो टिमलाई पनि विशेष धन्यवाद भन्दै पत्रकारज्यूहरूलाई चाहिँ मेरो विशेष अनुरोध यसको प्रचार प्रसारमा र विशेष गरी नेपालभित्र र नेपाल बाहिर रहेका नेपालीहरूलाई कम्तीमा एउटा सहज उहाँहरूको जीवन अप्ठ्यारोमा, सबभन्दा अप्ठ्यारोमा परेको बेला आवश्यक हुने एउटा एप हामीले बनाएका छौँ। यसको प्रयोग गर्न लाई पनि अनुरोध गरिदिनु हुन म यहाँहरू मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूको आजको उपस्थितिलाई मेरो तर्फबाट विशेष धन्यवाद।